कुनै पनि संस्थाको नेतृत्व गर्नलाई चाहिने आवश्यक योग्यताहरू के हो? कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि आवश्यक व्यक्तिगत पृष्ठभूमि, छवि, योग्यता के हो भन्ने विषय सार्वजनिक बहसमा आइरहनु पर्ने विषय नै होइन, किनभने यो आफैमा स्थापित चाहिँ एउटा परम्परा छ, स्थापित चाहिँ विधि छ, स्थापित चाहिँ प्रक्रियाहरू छन्। अब भगवान गौतम बुद्धको एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्। त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक भूमिका नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र म चाहिँ यो विषयमा चाहिँ एकदमै प्रष्ट विमति राख्न चाहन्छु र यो विमति राख्दै गर्दाखेरि मैले यो पनि जान्दछु कि नेपाली कांग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ। केही मन्त्रीजीहरूसँग, खास गरी पार्टीका दुईटा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यान आकर्षण पनि गराएको छु। र यो निर्णय सरकारको निर्णय हो, यो निर्णयको स्वामित्व नेपाली कांग्रेस बोक्दैन। नेपाली कांग्रेस पार्टीको सांसदका रूपमा होइन, नेपाली कांग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ, सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ, यो ल्याएको विषयसँग नेपाली कांग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन। यसमा प्रष्ट विमति छ, यसमा गम्भीर आपत्ति छ।